फुलहरू।
स्ट्रबेरी कस्तो खतरा भएको।
यिनीहरू यो सुन्तला, यो सानो सानो छ। यो चाहिँ मकैघरी, यो सुन्तला, यो फुल।
अब चाहिँ फुल पुग्यो, अब चाहिँ फल मात्रै रोप्ने विचार गर्दैछु। अब चाहिँ फल मात्रै।
फुल पनि के नर्सरी भन्दा धेरै ठाउँमा
ल हेर्नुहोस् फुल, यो सुन्तलाको बोट, यो इन्द्रकमल फुल, यो गुलाबको फुल, यो गुलाबको फुल, यो कागती फुल्दै रहेछ। यो फुलहरू, यो
त चाहिँ कहाँ आउनु रेडी भएको माथि माथि सुर्किँदै?
विभिन्न कलरका गुलाबका फुलहरू। यो चाहिँ
आज पानी परेको छ,
यो चाहिँ केरा फुल, ठुलो छ बोट, फुल्दैछ पुरै।
आफो फेरि हेर त,
यहाँ रहेछ राम्रो
अहिले सक्ने चाहिँ आउने होइन, नसक्ने चाहिँ अहिले
कति राम्रो फुल।
सक्नेहरू चाहिँ कहाँ कहाँ पुगिरहेको छ।
के भयो मऱ्यो त?
यो
मारेकै छ त अनि।
कुकुर, कुकुरले टोक्छ यहाँको अवस्था। यो सेतो गुलाबको फुल। हेर्नुहोस्,
भुँडीमा छोड्दैन, भुँडीमा छोड नचला। यो मोटर चाहिँ कति पर्दछ भेडा? खै दिदीहरू ल्याएको कति पर्छ? कहाँ नाना चाहिँ पाउँदो रहेछ है?
यो एक्वेरियम हाउसमा पाउँछ, एक्वेरियम हाउसमा
कहाँ भन्नुभयो? ए कति पर्दो रहेछ
2600।
मोटरको? कति वर्ष भयो किन्नुभएको?
हेर्नुहोस् कति राम्रो फुल।
पहिला पहिला किनेको त बिग्रियो, यो किनेको त पोहोर कि के वर्ष भयो।
ए कति वर्षसम्म टिक्दो रहेछ है?
1200को पनि पाउँछ, 1200को हालेको छु।
हजुर, यो कति वर्ष किन्नु भएको
खै यो किन्दा भनेर भन्यो 2600वाला, अर्को 5-6 हजारवाला पनि रहेछ।
यो राति नै चलाउनुहुन्छ कि कहिले कहिले?
राति नै चलाउँछु, कहिले काहीँ मात्रै नचलाउँछु। सन्ध्याभरि बेलुका नचलाए बिहान मात्रै चलाउँछु।
दिनमा चलाउने रातमा बन्द गर्ने गर्दा
त्यसै गर्नु पऱ्यो,
रात बेसी चल्नुहुन्छ।
यो मोटर चलाइदिइरह्यो भने त्यस्तो धेरै लेउ पनि लाग्दैन होइन।
हजुर,
मोटर चलाइदिएन भने चाहिँ लेउ एकदमै बढी नै लाग्दो रहेछ। माथि पानीमै तैरेर आउँछ कि लेउ।
साह्रै मजाले बनाउनु भएको छ खपरी।
यो मिस्त्री नलाइ आफै बनाउँदा त 25,000को सामान गयो।
तपाईँ आफै बनाउनु भयो?
भान्जाहरूले खनेको होइन, खनेर भान्जाहरूले खनिदियो। अनि यो गऱ्यौँ। अनि यो यहाँभित्र इट्टा पसेको छ 150, सिमेन्टी कति बोरा, बालुवा कति बोरा, गिटी कति बोरा, ढुङ्गा,
अनि ढुङ्गा चाहिँ उता खोलाबाट ल्याउनु
कोइल ढलान गरेर अनि पछाडि राख्नुपर्छ ढुङ्गा।
मुनि मुनि मात्रै कति धेरै
भएको।
ठुलो मान्छे बोल्दा बोल्नुपर्छ तँलाई।
बोलेको यो अगाडि अगाडि।
बिबिसी कोइली चाहिँ उ गर्नु भएको रहेछ, वाटर प्रुफ बनाएर पछाडि ढुङ्गा राख्नु भएको रहेछ।
यो चाहिँ माछा पस्यो माछा।
वाटरप्रुफ पहिला लाइनौँ, थाहा थिएन, पानी एक दिन छ्याप्पै भएर माछा दुईचोटि मऱ्यो सुकेर।
हजुर।
त्यसपछि वाटरप्रुफ लाउनुपर्छ भनेर भन्यो के। अनि वाटरप्रुफ फेरि किनेर ल्याउँदा फेरि गएर अनि
जो गर्छ।
अझ मान्छे गएको भए कति हुन्थ्यो होला। पूजालाई चाहिँ जोग्यो। भान्जाहरूले यो सबै नखुबाट ल्याएको ढुङ्गा।